हातमा हात समाई खोला तार्नुको मजा बेग्लै थियो, उनको सारीको सल्को अलि माथि सार्नुको मजा बेग्लै थियो। हातमा हात समाई खोला तार्नुको मजा बेग्लै थियो, उनको सारीको सल्को अलि माथि सार्नुको मजा बेग्लै थियो। खोलाको बिचमा उनी लड्न खोज्दा च्याप अँगालोमा पार्नुको मजा बेग्लै थियो। हजुर नमस्कार, हजुर नमस्कार, नमस्कार, नमस्कार। हाम्रो च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई म एकदमै भित्र भित्र हजुर भित्र भित्र जानुहोस्, भित्र जाँदा जाँदा तपाईँले के भेट्टाउनुहुन्छ त्यो त मलाई कहिले थाहा पाउन्न, कहिले पनि थाहा हुने छैन, तर म भित्र जाँदा मुटु भेट्टाउँछु हजुर। त्यही मुटुभित्रबाट नमस्कार टक्र्याउन चाहन्छु हाम्रो च्यानल हेरेर बस्नुभएका तमाम दर्शक श्रोताहरूलाई। म बज्रको फायर कमेडी लिएर बज्रराज अधिकारी उपस्थित भइसकेको छु। म आउने गर्छु यहाँहरूलाई विभिन्न रमाइला कुराकानीहरू सुनाउनको लागि, खुराकहरू सुनाउनको लागि, विभिन्न मुक्तक प्रसङ्ग प्रस्तुतिहरू देखाएर यसो तपाईँहरूलाई मनोरञ्जन गराउँ भनेर चाहिँ आउने गर्छु। के छ त नि, बोल्ने हो, हाँस्ने हो, हँसाउने हो भन्ने मेरो उद्देश्य नै हो। त्यो भएको हिसाबले चाहिँ म तपाईँहरू अलिकति मनोरञ्जन प्राप्त गर्नुहुन्छ कि भनेर बेला बेलामा आउने गर्छु र त्यही स्वरूप नै आज पनि आएको छु। हजुर आजको मेरो विषय के छ भन्दाखेरि, हिजो अस्ति योभन्दा अघिल्लोचोटि मैले रौसीको बारेमा भनेको थिएँ, तपाईँलाई रौसीको बारेमा पनि भनिरहेको थिएँ, विभिन्न प्रसङ्गहरू सुनाइरहेको थिएँ। आजको कार्यक्रमको विषय के छ भन्दाखेरि, एउटा श्रीमान सधैँ रौसी खाएर आउने घरमा, श्रीमान र श्रीमती बिचको मुक्तक दोहोरी छ। आजको चाहिँ मैले श्रीमान र श्रीमतीको कडा मुक्तक दोहोरी लिएर आएको छु। तिनीहरू बिचको दोहोरी म चाहिँ प्रस्तुत गर्नेछु। कसरी गर्नेछु भन्दाखेरि, सुरुमा एकजना श्रीमान हुन्छन्, श्रीमान रक्सी खाएर आउने गर्छन्। सधैँ घरमा आउँदाखेरि भट्टीमा पस्ने, रक्सी खाने अनि टक्क घर जाने। धेरैजसो तपाईँहरूले पनि खानुहुन्छ होला, घरमा बुढी कुरेर बसेकै हुन्छ, तपाईँ चाहिँ रक्सी आएर पुरै फिटान भएर जानुहुन्छ। त्यही विषयलाई छ। सबैभन्दा सुरुमा के हुन्छ भन्दाखेरि, श्रीमान चाहिँ भट्टीबाट चाहिँ रक्सी खाएर घर जान्छ अनि घरमा श्रीमती बसिराखेकी हुन्छन्। त्यसपछि श्रीमानबाट मुक्तक सुरु हुन्छ। म तपाईँहरूलाई अब मुक्तक बताउन गइरहेको छु। सबैभन्दा सुरुमा श्रीमानले भन्छन्, त्यसपछि फेरि श्रीमतीले भनिरहनेछिन्। श्रीमान र श्रीमतीको मुक्तक दोहोरी चलिरहनेछ। त्यो दोहोरी चाहिँ म तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्छु। सबैभन्दा सुरुमा श्रीमानले यसो भन्छन्, अस्तिभन्दा हिजो, हिजोभन्दा आज, अस्तिभन्दा हिजो, हिजोभन्दा आज, झन्झन राम्री भइछौ के हो यसको राज। अस्तिभन्दा हिजो, हिजोभन्दा आज, झन्झन राम्री भइछौ के हो यसको राज। आउन कान्छी अङ्गालोमा बेरिएर बसौ, चुप्प खाँदै मनाउ हामीले यो रमाइलो साँझ, चुप्प खाँदै मनाउ हामीले यो रमाइलो साँझ।
सधैँभरि जडा भन्ने जनाएर आउँछौ, बाहिर बाहिरै बुढी बनाएर आउँछौ। सधैँभरि जडा भन्ने जनाएर आउँछौ, बाहिर बाहिरै बुढी बनाएर आउँछौ। क्यारी चुप्प खान सक्छु तिमी जस्तो बुढासँग रौसी खाई डुङडुङकी गनाएर आउँछौ।
माया प्रेम साटी हामीले गहिरो चुम्बन खाउला, कोठाभित्र रमाएर झ्यालको पर्दा लाउला। माया प्रेम साटी हामीले गहिरो चुम्बन खाउला, कोठाभित्र रमाएर झ्यालको पर्दा लाउला। आजलाई गल्ती भयो नरिसाउन सानो, भोलिदेखि नखाइकन छिट्टै घर आउला।
जहिले पनि आउँछौ तिमी दुई चार बोतल ढलाई, सधैँ एउटा कुरा भन्छौ कति ढाँट्छौ मलाई। जहिले पनि आउँछौ तिमी दुई चार बोतल ढलाई, सधैँ एउटा कुरा भन्छौ कति ढाँट्छौ मलाई। मरे पनि छुन दिन्न तिमीलाई त आज, बाहिर बाहिर केटी खोज्छौ घरकी बुढी जलाई।
आज थोरै खाएको हुँ धेरै खा छैन, तिमी बाहेक अन्त मन कहिल्यै गा छैन। आज थोरै खाएको हुँ धेरै खा छैन, तिमी बाहेक अन्त मन कहिल्यै गा छैन। साँचो माया गर्छु तिमीलाई देवी देवता भाग्न सक्छु, बाहिर बाहिर केटी भन्ने मलाई थाहा छैन।
रौसी खाइ खाइ मुटु फुटे हुन्थ्यो नि, पुलिसले समाएर कुटे हुन्थ्यो नि। रौसी खाइ खाइ मुटु फुटे हुन्थ्यो नि, पुलिसले समाएर कुटे हुन्थ्यो नि। गनाएर हल्ला गर्दै किन घर आउने, त्यही भट्टीकी साउनीसँग सुते हुन्थ्यो नि।
सोचे जस्तो तिमीले गलतमा छैन, जति माया गरे नि कहिल्यै राम्रो भइन। सोचे जस्तो तिमीले गलतमा छैन, जति माया गरे पनि कहिल्यै राम्रो भइन। कति विश्वास लाग्दैन र ए मेरी कान्छु, त्यो भट्टीकी साउनीसँग केही लसपस छैन।
बरु एक्लै बस्छु सबै पीडा सहिदिन्छु, भोलिदेखि रौसी खाए सिधै पहिला गइदिन्छु। बरु एक्लै बस्छु सबै पीडा सहिदिन्छु, भोलिदेखि रौसी खाए सिधै पहिला गइदिन्छु। यति भन्दा नि पार लागेन भने कसम छिमीसँग मिलेर दुई जुकी भइदिन्छु।
भोभो यस्तो नबोल, जे भन्छौ त्यही मान्छु, भोलिदेखि जहाँ जहाँ भन्छौ त्यही मात्र जान्छु। भोभो यस्तो नबोल, जे भन्छौ त्यही मान्छु, भोलिबाट जहाँ जहाँ भन्छौ त्यही मात्र जान्छु। कसम मैले रौसी छोडिसके कान्छु, आउन मेरो नजिक एकचोटि चुप्प खान्छु।
ओठमा त दिनै दिन्न गालामा खाऊ, भोलिदेखि रक्सी नखाई छिट्टै घर आऊ। ओठमा त दिनै दिन्न गालामा खाऊ, भोलिदेखि रक्सी नखाई छिट्टै घर आऊ। बे गरेको 4 वर्ष भयो अत्यार लाग्छ मलाई, ए बुढा अब त छिट्टै छोरो पाऊ।
तिमीलाई पनि मेरो माया लाउनी बनाउँछु, सधैँभरि मेरो नजिक आउनी बनाउँछु। तिमीलाई पनि मेरो माया लाउनी बनाउँछु, सधैँभरि मेरो नजिक आउनी बनाउँछु। पिर नगर कान्छो तिमीले अब कति पनि 9 महिनामै घोरेले छोरो पाउनी बनाउँछु।
मलाई केही भएको छैन तिमीलाई उत्तेजना जाग्यो होला, जाग्दा जाग्दै सीमा पनि नाग्यो होला। मलाई केही भएको छैन तिमीलाई उत्तेजना जाग्यो होला, जाग्दा जाग्दै सीमा पनि नाग्यो होला। खै किन किन मलाई त डर लागिरहेछ, बाहिर बाहिर हिँड्दा तिमीलाई रोग पनि लाग्यो होला।
मिलिजुली काम गरौँला, थकै लागे रेस्ट गरौँला, अब तिमीलाई माया एकदम बेस्ट गरौँला। मिलिजुली काम गरौँला, थकै लागे रेस्ट गरौँला, अब तिमीलाई माया एकदम बेस्ट गरौँला। कसैसँग त्यस्तो केही भएको छैन कान्छु, पत्यार नलागे भोलि हस्पिटल गई HIV test गरौँला। हजुर, यो मुक्तक मैले सुनाइसकेको छु, यो श्रीमान र श्रीमतीको मुक्तक दोहोरी। यहाँलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को दिन अर्को भिडियो, अर्को एउटा रमाइलो भिडियो, अर्को छुट्टै प्रसङ्ग, छुट्टै खुराक लिएर अर्को भिडियोमा म वज्रराज अधिकारी उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। तर जाँदा जाँदै लास्टमा झ्याम्म साह्रै दुब्ली होइन अलिअलि मोटी भकी चाहियो, उठै नेर एउटा कालो कोठी भकी चाहियो। साह्रै दुब्ली होइन अलिअलि मोटी भकी चाहियो, ओठै नेर एउटा कालो कोठी भकी चाहियो। भर्खरकालाई त सम्झाउँदा सम्झाउँदा हैरान हजुर, त्यसैले गर्भवती 2-3 चोटी भकी चाहियो।